8 वर्ष सन्तान प्राप्तिका लागि निरन्तर सङ्घर्ष गरेपछि इटहरी निवासी एक दम्पतिले कृत्रिम गर्भधारण आइभीएफ प्रविधि मार्फत सन्तान सुख प्राप्त गर्नुभएको छ। एक दिन सामाजिक सञ्जाल मार्फत नोबेल अस्पतालमा पनि आइभीएफ सेवा उपलब्ध रहेको जानकारी पाएपछि बुझ्नका लागि उहाँहरू नोबेल आइभीएफ सेन्टर आउनुभयो। यहाँ आइभीएफ स्पेसलिस्ट डाक्टर शान्ति सुवेदी र मेलुना भुसाल म्यामसँगको भेटघाटपछि उहाँहरूले दिनुभएको स्पष्ट परामर्श र आत्मीय व्यवहारले उहाँहरूलाई नयाँ आशा र भरोसा दिलायो। त्यसपछि उपचार सुरु भयो र पहिलो प्रयासमै सफलता प्राप्त भयो। आज उहाँहरू एक छोरा र एक छोरीका अभिभावक बन्न सफल हुनुभएको छ। नोबेल अस्पतालका चिकित्सक तथा सम्पूर्ण स्वास्थ्यकर्मीप्रति दम्पतिले हार्दिक कृतज्ञता व्यक्त गर्नुभएको छ।
विगत 8 वर्ष भयो मेरो विवाह भएको। विवाह भए पश्चात सन्तानको लागि मैले कोसिस गरिराखेँ, हर कुरा कोसिस गरेँ, हरेक हस्पिटल गएँ, त्यहाँ सम्भव भएन। अनि मैले विभिन्न मिडियाहरू मार्फत चाहिँ नोबेलमा आइभिएफ भन्ने ऊ चाहिँ के भन्ने अब त्यो सेप ल्याएको रहेछ। त्यसपछि अनि मैले नोबेलमा आएर डाक्टर शान्तिश्रीलाई भेटेँ। विभिन्न मिडिया मार्फत उहाँको मैले सुनिराखेको थिएँ, अनि आएर भेटेँ। भेटेपछि रेगुलर फलोअप गरेँ, एक वर्ष रेगुलर फलोअप गरेँ। उहाँले जे जे भन्नुहुन्छ त्यही काम गरेँ। अनि अहिले म सक्सेस भएँ। मेरो ट्विन्स बच्चा छ, छोरी छ एकजना, छोरा एकजना, ट्विन्स बच्चा भयो। हिजो मात्रै मेरो अपरेसन सक्सेस भयो। अब उहाँहरू डाक्टर शान्तिश्री, मिलुना म्याम लगायत आइभिएफको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।